लाग्दो यो जाडोमा टुवालो बाहेक के देखेन अहिले हेर्न सक्नुहुन्छ। त यो ठाउँ मनपर्छ है मलाई साथीहरू चाहिँ। यो चाहिँ हाम्रो रिडी बजार है। ल त नि चेकिङमा परियो त हाम्रोलाई भन्दा पनि राम्रोलाई चुनाव होइन बाटो।
फ्यामिली भोलि फेरि टिकटक पुरै भाइरल भइरहेको होला।
Hey guys, what's up? It's me Kumar Pun Vlogs and welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ दिउँसोको 2 बजेछ। म यति मूर्ख मान्छे होइन साथीहरू, म चाहिँ अहिले ढोरपाटनलाई निस्किँदैछु। सो प्याकिङ हुँदैछ मेरो चाहिँ होइन, यो झोलामा कपडाहरू, यो ज्याकेट लान्छु अहिले चाहिँ, अनि यो ज्याकेट, यो स्वेटर बाबाले चाहिँ प्याक गरिदिँदै हुनुहुन्छ, अनि यो पन्जा। आमामा। सो ढोरपाटनमा हिउँ खेल्न जान लागेको, एक्साइटेड, टु मच एक्साइटेड है। अनि लगभग अहिले 2 बज्यो भनेपछि म 5, 5:30, 6 बजीसम्म चाहिँ म मजाले पुग्छु, 4 घन्टामा आनन्दले सुस्ता सुस्ता गए पनि। अनि एक ठाउँमा गएर बाइक चाहिँ धुन पर्छ, किनकि बाइक हिलो हिलो भएको छ आज, पानी पऱ्यो आज चाहिँ, वाइल्ड पानी परेको छ। पाल्पाको मौसम चाहिँ अहिले यस्तो छ भनौँ न, टक्क लाएर मौसम अहिले भर्खर त क्लियर छ, अघि त म यति पानी पानी आएको बुटोलदेखि, सिधै बुटोलदेखि आएको। सो भ्लग चाहिँ मैले भर्खरबाट स्टार्ट गरिरहेको छु। ल के कस्तो हुन्छ म सब तपाईँलाई बाटोमा एभ्रिथिङ देखाउँछु जाँदाखेरिको। सो हेर्नु होला भिडियो लास्टसम्म हेर्नु होला, मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। गाइज अहिले चाहिँ म लागेँ ढोरपाटनतर्फ। अहिले चाहिँ टाइम भएको छ लगभग 3 बज्यो भनेपछि 3, 6 बजे म बल्ल पुग्छु ढोरपाटन होइन। अहिले त बल्ल घाम लाग्यो यार, अघि त यस्तो चिसो थियो म बुटोलबाट आउँदाखेरि चाहिँ। अनि यो सोलो राइड हुनेवाला छ आजको चाहिँ, यति बेला हिँडे पनि पुग्छु कि नै। सो let's see, तपाईँहरू चाहिँ पाल्पाबाट कोही हुनुहुन्छ भने चाहिँ त ढोरपाटन जान मन छ भने चाहिँ सो कन्ट्याक्ट मी है, मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सो साथीहरू अहिले चाहिँ तेल हाल्दैछु मैले चाहिँ, फुल गरिदिनु पऱ्यो टङ्की। कति जाडो रहेछ यार, ठ्याक्क 1000को हो। ल 1000को तेल खायो गाइज होइन। आज ढोरपाटनै दाइ हजुर। त्यही साथीहरू अब चाहिँ पानी नपर्दैछ, त्यहाँदेखि चाहिँ अब कति टाइम लाग्छ अब I don't know. So त्यही नै हो, हिउँ खेल्न मन लाग्यो म त हिँड्दै, म बौलै हो क्या म मान्छे त, म त वाहले जति बेला मन लाग्यो त्यति बेला हिँडिदिन्छु। त्यो यस्तो यो चाहिँ राइट टाइम चाहिँ होइन क्या हिँड्नको लागि। अब 2-3 बजे नै को हिँड्छ भने क्या, अब 6-7 बजे म वहाँ पुग्छु, 9-10 बजे पुग्ने होला म अब ढोरपाटन होइन, गाडी पाएँ भने, नत्र बुर्तिबाङै बासो केही छैन, यत्तिकै विदाउट आइडिया केही छैन, त्यत्तिकै हिँडिरहेको छु म चाहिँ। साथीहरू होइन जाडोभरि कस्तो टुवालो देखिएको थियो कि, यस्तो मनै नलाग्ने क्या, झ्याउ लाग्दो यो जाडोमा टुवालो बाहेक के देखेन अहिले हेर्न सक्नुहुन्छ। यस्तो दामी वेदर खुलिया छ नि, यस्तो दामी वेदर खुलिया छ, सो तपाईँहरू देख्न सक्नुहुन्छ। त यो ठाउँ मनपर्छ है मलाई साथीहरू चाहिँ यताको रुटमा होइन। यो चाहिँ छेर्लुङ गाउँ हो, छेर्लुङ गाउँ यति बवाल छ, यति बवाल छ, वाउ छैन त। बच्चा बच्चीहरूको अहिले स्कुल छुट्टी भएछ होइन छेर्लुङमा, भनेपछि 3, 3:30 भयो होला, 3:30, 4, 4 बज्यो होला भने 4, 5, 6, 2 घन्टामा त अब लगभग म 2 घन्टामा त लगभग आधी बाटो त तय हान्छु जस्तो लाग्छ क्या अरे। Let's see, हेरौँ। त्यो चाहिँ हामी आइपुगेको छौँ रिडीमा। यो चाहिँ हाम्रो रिडी बजार है। अहिले त रिडी आइसक्यौँ, अहिले त यो पुल अब यस्तो दामी बनाएर रहेछ अहिले त बबालै। अब बल्ल रिडी छ, अब यहाँदेखि अझ कति टाइम लाग्ने हो मलाई वहाँ पुग्न, खै बिजोग छ यार, बाटो यति चिप्लो छ, बाटो यति चिप्लो छ, पानी पर्थ्यो क्या, पानी नपरेको भए चाहिँ ठिकै हुन्थ्यो, पानी परेर बिजोग पऱ्यो क्या। हेर्नु न, ल हेर्न सक्नुहुन्छ तपाईँहरूले बाटोको स्थिति। सफा चाहिँ गरेछ है अहिले चाहिँ अलिकति भयो नि रिडीको। यो चाहिँ हाम्रो तिनमुखे पुल, यहाँ चाहिँ अब अस्ति पनि म आइपुगेको थिएँ यहाँसम्म चाहिँ, यहाँदेखि चाहिँ फर्केको म चाहिँ। ल त नि चेकिङमा परियो त नि सर। ल नमस्कार, नमस्ते दाइ, लाइसेन्स हो, म यहीँ तानसेनदेखि, डकुमेन्टहरू छ। बुर्तिबाङसम्म छ। हजुर, बिलबुक यहाँभित्र छ। हजुर एकदम, अस्ति भर्खर झिकेको बाइकको। हस्, thank you. ल लागौँ, thank you so much. School मामाहरू पर्नु भएको छ चेकिङमा, फेरि हामीसँग फेरि अलिकति लाइसेन्स बिलबुक फेरि सब ठिकठाक छ नि साथीहरू, त्यही भएर चाहिँ हामीलाई चाहिँ रोक्ने मान्छेहरू खासै छैनन्। सो म चाहिँ अब कालीगण्डकीको तिरै तिर लाग्दिन्छु ढोरपाटनतर्फ। यताको बाटो छ के यो अन्त सही हो। सो अहिले चाहिँ चुनावको तर्खर चलिरहेछ साथीहरू होइन। सो हाम्रोलाई भन्दा पनि राम्रोलाई चुनौँ होइन, बाटो अलि राम्रो चाहिन्छ भने चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई चुनौँ।
यस्तो बाटो गराउने मान्छेहरूलाई चाहिँ नचुनौँ है साथीहरू। यो बाटो के हो तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो छ बाटोको हालत होइन। सो बाटो बनाउन मन छ भने हाम्रोलाई भोट नहालौँ, सबैजना मिलेर बरु नयाँ सरकार निकालौँ। 5 वर्ष तिनीहरूलाई पनि दिउँ, 30 वर्ष चलायो त तिनीहरूले, यत्रो बेरसम्म 30 वर्षसम्म केही गर्न सकेनन् भने यो 5 वर्षमा त अब यिनीहरूले केही गरेर देखाइदियो भने त धेरै राम्रो हुन्छ नि त। सो त्यही भएको कारणले चाहिँ अब चाहिँ सबैजना जागरुक भौँ जताततैको मान्छेहरू चाहिँ। हामीले हो, हामी अब नेपालीले हामी नै भेडे भइयो क्या। अब जता जसले जता नचाउँछ त्यतै ननाचौँ न साथीहरू, 2-4 रुपियाँ खान पाइन्छ भनेर ननाचौँ क्या। किन अब बुढा भइसक्यो तिनीहरूलाई भोट दिएर काम पनि छैन क्या। बल्ल रुद्रबेनी आइपुगेछु म चाहिँ होइन। ओ तेरिकी के हो यो बाटो, कताबाट लाने हो यार? ओ छ त यार बाटो त यार, यहाँबाट झर्छ त्यो बाटो यार। उताबाट जानुपर्ने कि म पनि उता फेरि चिप्लेन चिप्लेन हो, what the hack छ त बाटो। सो यहाँ चाहिँ अलिकति बिग्रिया रहेछ बाटो चाहिँ, अरू त अल गुड होइन। त्यो पनि पानीले बिगारेर होला यहाँ त। यो बाटो बन्न लागेको मा कसम होइन, यस्तो भएको यो बाटो म यता पाल्पा पढ्न आएदेखि हो क्या। It means 15 years, 15 होइन 20 इयर्स, 20 वर्षसम्म बाटो बन्दैन भनेपछि त अनि कसको के भन्न सक्ने, कसलाई के भन्नु क्या। यहाँको बाटो छ कि डरलाग्दो गाइजहरू होइन। अब यहाँ खोला तर्नुपर्छ, अब यहाँ खोला तर्छ कि नै फेरि बाइक फेरि टेन्सन त यहाँ पो छ त अब त यार। खोला कत्रो छ लेसी होइन। म चाहिँ आज माथिबाट गइदिन्छु साथीहरू। सो मलाई बाटो त थाहा छ माथिको बाटो होइन। म चाहिँ यहाँ चाहिँ आउनुभयो भने तपाईँहरू अट्किनु भयो भने चाहिँ नअट्किनु होला, मैले तपाईँहरूलाई चाहिँ नेक्स्ट बाटो लैदिन्छु है। म खोला तारिन यार, जुत्ता भिज्छ सबै भिज्छ शरीरहरू। सो म चाहिँ यताबाट गइदिन्छु है त गाइजहरू। गाह्रो हुने भयो यार मलाई आज त यार। यहाँ हो गाह्रो, अरू ठाउँ त छैन यार, त्यस्तो गाह्रो त छैन यार। अब ऊ त्यहाँ चाहिँ छ अब हल्का गाह्रो। सो let's see सकिन्छ होला सायद। बुलेट भएर अलि गाह्रो भएको छ मलाई चाहिँ होइन, अर्को भएको भए चाहिँ मैले सक्दिन्थेँ। कहाँ हालेँ मैले, ल फसेँ यार। बाटो त डेन्जर भएछ क्या यताको त। ओहो कताबाट गरी जाने, माथिबाट गयो चाहिँ मान्छे के अरे, यताबाट यसरी स्कुलभित्रबाट हो कि कता हो, यहाँबाट जान्छ कि नै गरे। सुस्त सुस्त गइदिउँ अब, जे पर्छ तर्छ होइन गाइज। हल्का हल्का नलर्के हुन्थ्यो भन्ने मात्र हो मेरो त। अब यस्तो बाटोमा पनि लिएर हिँड्नु पऱ्यो यार बाइक यार आज फर्स्ट टाइम है साथीहरू, त्यही भएर पनि अलिकति गाह्रो त अब अभियसली भइहाल्छ होइन, फर्स्ट टाइम हो। यहाँ चाहिँ ओ ए चिप्लो रहेछ बाटो, चिप्लो रहेछ। ढुङ्गा भन्दै लोटे यार, यस्तो चिप्लो छ त बाटो त।
फाइनल्ली साथीहरू, मैले चाहिँ बागलुङ जिल्लामा इन्टर हानिसकेँ। अब लगभग मलाई बुर्तिबाङ पुग्न आधी घन्टा 45 मिनट मात्र बाँकी छ बुर्तिबाङ। त्यसपछि उता चाहिँ अब कति टाइम लाग्ने I don't know. So गाडी पाए जाने हो, नत्र गइन्न होइन। अहिले चाहिँ खरबाङ आइपुगेको छु म चाहिँ फाइनल्ली। अब खरबाङदेखि उता आधी घन्टाको बाटो छ। This is Kharbang बजार। अब यो बागलुङमा इन्ट्री हानिसक्यो, उता पारिपट्टि चाहिँ गुल्मी, अहिले चाहिँ खरबाङमा इन्ट्री हानिसक्यो होइन। सबलाई पारिदिन्छु म डिसेन्ट्री। यतातिर चाहिँ तोरीबारी टक्क के के हो, केराउ सेराउ डेन्जर लगाएको होइन हरियो। तर जे होस् मनसुन भाइब्स आइरहेछ क्या बल्ल मलाई चाहिँ भने गाउँले भाइब्स पनि आइरहेछ बल्ल। गाउँतिर जान लागेको गाउँले भाइब्स त आउनै पऱ्यो साथीहरू होइन। सो खरबाङमा यसो रोकेर पिसाब सिसाब फेरौँ एक ठाउँ होइन, त्यसपछि चिया सिया खाऊँ, त्यसपछि चल्दिउँ है त उतातिर है त। ल let's go. साथीहरू अहिले चाहिँ हामी छौँ बोबाङमा, बोबाङभन्दा थोरै माथि आइपुगेछौँ अहिले चाहिँ होइन। जाडो वाइल्ड चिसो छ, चिसो चाहिँ, अनि रात परिसक्यो। अब उता माथि चाहिँ हामीले हल्का हल्का हिमाल चाहिँ के अरे हिउँ चाहिँ देखिसक्यौँ। मेरो मन चाहिँ यहीँ रमाइसक्यो अहिले नै। अब जे होस् हामीलाई अझै लगभग 1-1.5 घन्टा 2 घन्टा जति लाग्छ होला माथि पुग्न। त्यहाँदेखि फेरि हिउँमा टायर लस्किन्छ कि भन्ने डर छ। मैले चाहिँ बाइक तलै छोडेछु बुर्तिबाङ। अहिले चाहिँ हामीसँग छन् राजु। देखाउ राजु, तिमीलाई पनि देखाउ। आफूलाई के त्यसरी देखाउ, त्यसरी।
राजकुमार भन के नाम नबिगा।
राजकुमार राजकुमार छन् मसँग। हामी दुईजना ट्राभल गरिरहेछौँ। भेना र भेनाको भाइ चाहिँ अगाडि गइसक्नुभयो। त्यसपछि अब हामीले उहीँ गएर भेट्ने प्लानिङमा हो, कहाँ बसेछन् पनि थाहा छैन, भोक लागिसक्यो। लगभग अझै आधा बाटो ट्राभल हान्नै छ, त्यही नै हो। रात परेको भएर यहाँ लाइट यसरी बालिरहेको छु मैले। सही हो,
बबाल लाग्यो नि त, हिउँै हिउँ। म त कहाँ नेपाल हो कि यो कहाँ हो? My God, ओ बब्बाल लाग्यो, बब्बाल भाइ बब्बाल।
धेरै अगाडि नजाऊ।
अगाडि ढोरपाटन लिएछ कि अगाडि त्यो उसमा।
धेरै कस्तो लाग्यो भनिदिनुहोस्।
एकदम राम्रो, एकदम रमाइलो लाग्यो हो। बल्ल स्वर्गमा आएछु म।
ल साथीहरू हिउँ हेर्न सक्नुहुन्छ। भेट्यो हिउँ। मजा। सो अलराइट साथीहरू, फाइनल्ली अहिले चाहिँ ढोरपाटनमा आइसक्यो म चाहिँ होइन। नै हो, अब रुम पाइयो भनौँ, ब्लु सिपमा बसिरहेको छौँ हामी जीवन उसकोमा। अनि त्यही हो, अब राति कहाँ जाने, अब अलपत्र परिन्छ भनेर यहीँ बस्यौँ आज दिनलाई। भोलिदेखि चाहिँ अब अलिकति कता कता हुन्छ। सो let's see. यता चाहिँ हाम्रो राजकुमार हुनुहुन्छ, अँध्यारो आएछ यताबाट, यता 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 राजकुमार यहाँ हुनुहुन्छ।
यताबाट बल्ल देखिँदो रहेछ कि
अनि भेनाहरू त कहाँ गए गए, यस्तो अलपत्र पार्ने भयो। म आएको थिइनँ, हेर भेना, तिमी यो भिडियो हेरेछौ भने हेर्छौ भने हेर, तिमीलाई मैले भोलि भेटेँ भने काला रङ्गिन गरिदिन्छु।
कहाँ भन्दाखेरि तर यहाँको कोठा चाहिँ यस्तो छ, बवाल छ। हामी चाहिँ बसिरहेको भर्खर आएको। अनि बुटोलदेखि
मेरो त हेर साथीहरू, हिउँ खेल्नको लागि लिएर आएका पन्जा।
बुटोलदेखि आउनुभएको हाम्रो पाहुनाहरूलाई पनि हामीले यहीँ नै राख्यौँ अहिलेलाई है। भोलिदेखि चाहिँ भोलि घुम्ने अनि पर्सि फर्किनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूलाई हामी घुमाउनेछौँ, हामी पनि घुम्नेछौँ, त्यही नै हो। केही भन्नु छ?
केही छैन यहाँ, जाडो भएको छ, पन्जा लाउँदैछु।
तर जे होस्
यो त भित्रै छिरेन त, यहाँ त के भएछ यहाँ?
छिर्छ छिर्छ, नो टेन्सन।
यस्तो छ साथीहरू मेरो हालत चाहिँ होइन। यहाँ
ऱ्यास सुनाइदिउँ म।
होइन यो
भन्नु त अझ अघि हेरेको होइन मोबाइलमा वेदरमा हेरेर 1 बजी पर्छ भनेको कि नै सुत्दै सुत्दैन म त 1 बजीसम्म यहीँ
पर्छ पर्छ।
भाइ
बस्ने हो।
हजुर।
तिम्रो फेरि भाइरल होला फेरि।
होइन त रमाइलो मुभमेन्ट।
भिडियो नगराऊ है चिया।
सो हामी चाहिँ
होइन, हामी सबै एउटा परिवार
होइन
एकदम रमाइलो
फ्यामिली।
1 बजी 1 बजी हुनुपर्छ
मुभमेन्ट मात्र।
फ्यामिली भोलि फेरि टिकटक पुरै भाइरल भइरहेको होला।
न। होइन के 1 बजी हुनुपर्छ न, 1 बजीसम्म हामी यति बस्ने अनि हिउँमा नाच्ने क्या।
बाहिर आइस, भित्र फेरि के हो यो ओभर आइस।
अनि
ओभर आइस, बाहिर आइस, यो चाहिँ ओभर आइस।
1 बजी हुनुपर्छ के 1 बजी हुनुपर्छ न, 1 बजीसम्म यति बस्ने अनि ओहो फुर्र कति मजा आउँछ।
होइन साँच्ची आज हामी हिउँ पऱ्यो भने चाहिँ उठ्नुपर्छ है।
हजुर दाइ,
तपाईँ ग्लास दिनु, म हालिदिन्छु।
तर भाइले हामीलाई भाइरल नबनाइदिनु।
ठिक छ दाइ,
अन्त भाइरल भयो भने अब जे होस्, अब ग्रो अप होस् भाइको,
राम्रो होस्।
thank you दाइ, thank you दाइ, thank you दाइ।
युट्युब च्यानल ग्रो अप होस्, सक्सेस होस् होइन, सक्सेस होस् भाइले प्रगति गरोस्।
हो नि।
हिजो तारा लागेको थिएन हिजो?
तर हामीलाई भाइरल नबनाइदिनु। भाइरल के अरे हामी भाइरल भएर चाहिँ पर्दैन।
यो लाइट नबनाऊ न। ओए, यसलाई हेर त, लाइट बा कता कता बाल्ने।
सुन्न, हिजो चाहिँ तारा लागेको थिएन?
बुढी
तारा हिजो तारा लागेको थिएन हिजो?
अब अझै बढी हुन थाल्यो अब।
भाइ
साथी हो कि
लाग्यो थियो दाइ।
तारा लागेको थियो किन हिजो? तारा हिजो लागेको थिएन होला
तारा हिजो
यो लाइट बाल्न नभन न।
सायद।
हिजो
तारा नलागेर पानी उ त्यो पऱ्यो न।
हिजो त हुस्सु लागेको थियो।
लाइट बालिन नभन।
आज तारा लाग्यो, भोलि घाम लाग्छ के।
अब
सो रमाइलो भइरहेछ, एकदमै मजा आइरहेछ।
उहाँको गिलास कुन छ यो हो?
अब चाहिँ खाना खाने बेला भइरहेछ।
नखा त्यो।
हामी चाहिँ यहाँ आगो ताप्दैछौँ, मजाले आगो बलिरहेको छ।
कस्तो
तपाईँ ग्लास कहाँ?
हामी आगोलाई बाहिरकोलाई आइसलाई राप दिँदैछौँ हामीले
तपाईँ ग्लास।
हो नि। सो अहिले चाहिँ हामी खाना खाँदैछौँ अनि टाइम लगभग 12 बजिसक्यो होला। 12 बजे बल्ल खाना खाइरहेछौँ हामीले चाहिँ अहिले होइन। अन्त यस्तै बसिरहेछौँ हामी सबैजना, रमाइलो भइरहेछ। अनि खानामा छ यहाँ आलुको तरकारी, अनि यहाँ मासु, दाल, यो चाहिँ अचार भयो, यहाँको लोकल अचार हो यो चाहिँ होइन, घरको अचार मुलाको। त्यही।